Raksi gat ban jos ko lang biro.
यो चाहिँ खेताला लाने छ्याङ। हजुर।
सन्तुलै, सन्तुलै, गाउँलेलाई।
म विमानको भन। ए, विमानको छोरी हो? म विमानको।
So hello everyone, सबैजनालाई जोली नमस्ते। Welcome, welcome back to my YouTube channel. New day new vlog साथमा हजुरहरूको साममा आइसकेँ। I hope हजुरहरू सबैजना आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आजको भिडियो चाहिँ के हुनेछ भन्ने कुरा त हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुहुनेछ। सो हजुरहरूलाई थाहै छ, म अहिले चाहिँ म गाउँमा छु। सो त्यही भएर आज चाहिँ म हजुरहरूलाई हाम्रो गाउँको भ्यू कस्तो, let's see कस्तो हुन्छ। सो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। सो यस्तो छ हाम्रो गाउँको भ्यू। हेर्नु कस्तो राम्रो फुल यहाँ। कस्तो राम्रो फुल फुल्यो है। सो यो हो मेरो जन्मघर, म जन्मेको ठाउँ। जन्मघर यो हो। यस्तो छ। सो आज चाहिँ म यस्तै देखाउने छु हजुरहरूलाई। र म उता माथि डाँडाबाट हाम्रो सबै गाउँको भ्यूहरू देखिन्छ कि। सो आज जाने भनेको आज चाहिँ कस्तो, आज जान भ्याइनँ। सो म भोलि देखाउने छु हजुरलाई, त्यहाँ गएर हाम्रो गाउँको भ्यूहरू सबै देखाउने छु। सो यस्तै हो। त्यही भएर हाई मुनि। अरे, मेरो कान्जु। कान्जु। यस्तै छ। यहाँ चाहिँ हाम्रो कुँडो पाक्दैछ काँसालाई। आज चाहिँ हाम्रो खेताला छ तिनजना। अनि त्यही भएर म यहाँ खाना बनाउन आएको। अब दाल खाना चाहिँ पाकिसक्यो। अब तरकारी पकाउन बाँकी छ। अब चाहिँ बनाउँछु। दाल कस्तो भयो हेर्छु म पहिला। ए, आगो लगाउँदैछ, यहाँ खाना हो। खाना पाकिसक्यो। सो, अहिले चाहिँ म दुई दाल चाहिँ यस्तो भएछ। यस्तै। सो, सो अब चाहिँ म सब्जी बनाउँछु। किन कराएको हो तिमीहरू? हाम्रो गाउँको डनहरू। ओइ, कस्तो यहाँ चाहिँ यस्तो छ है। छैन? त्यो माथि, माथि, माथि। मैले यहाँ अघि नै बोडी र आलु पकाउँदै अब चाहिँ म आलु काट्छु है। आलु काट्छु, किनकि आज चाहिँ हाम्रो तिनजना खेतालाहरू हुनुहुन्छ। अनि त्यही भएर। सो सबैजनाले यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सो म चाहिँ गाउँको भिडियो ल्याउने कोसिस गर्छु कन्टिन्यू। सो आज चाहिँ म माथि जानु होइन, भोलि चाहिँ गएर देखाउनेछु हजुरहरूलाई। आज चाहिँ म घरकै भिडियो गर्छु, गाउँ घरकै भिडियो बनाउँछु आज चाहिँ म। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो अब चाहिँ म आलु र यो बोडी पकाउँछु। त्यही हो। सो जस्तो भिडियो जस्तो भए पनि माया गरिदिनु होला, किनकि अब म सिक्दैछु, म पर्फेक्ट भएको छैन, म भर्खर सिकिरहेको छु। त्यही भएर माया, हजुरहरूको माया सपोर्ट एकदम धेरै जरुरत छ। सबैले माया गरिदिनु होला। सो आबुई म हजुरहरूलाई अहिले चाहिँ अब ड्रोनहरू देखाउँछु है त। सो मैले आलु र आलु काटिसकेँ, बोडी पनि तयार भइसक्यो। अब म तेल बसाइसक्यो, अब चाहिँ म तरकारी बनाउँछु। पाकिसक्यो।
देवका मान्छे।
यिनीहरू
सुवाकान पकाएको तरकारी।
मेरो कस्तो मासु।
खाना खाँदै हो। सो आज चाहिँ हाम्रो खेताला छ, त्यही भएर मम्मीले यहाँ साग बनाउँदै हुनुहुन्छ। को कोलाई मनपर्छ छ्याङ खान आउनु होला। कतिजना छ अरे मम्मी? कतिजना?
7-8 जना।
त्यति धेरै? मम्मी।
सबै भ्याउने हो नि त।
यो चाहिँ खेताला लाने छ्याङ हो। हामी चाहिँ पसल जाँदैछौँ। हाम्रो पसल हो। कस्तो दामी देखेको है हाम्रो पसल। खतरा देखेको त नि। यो चाहिँ हाम्रो पसल हो। यो त कसले च्यातियो मम्मी? च्यातेछ। च्यातेछ। यो चाहिँ हाम्रो पसल। है हाम्रो पसल। मामाको।
मलाई नखिच्नु है फोटो। यस्तै हो, बाहिर चाउरी परेको अनुहारको मान्छेलाई।
लौरे मामा हो। हिजो मी। ए। सिङ्खा फर्या छन् को? ल्याउनु न। ए। सोझ्या माझी हुने? अब जेकेटाले है, राखे है। सो त्यही हो। अब चाहिँ यो अन्डाको तरकारी बनाउने हो। किनकि हाम्रो घरमा चाहिँ सबै भेजिटेरियन मात्रै हो क्या। मम्मी नि केही खानुहुन्न, म नि केही खान्न। अनि आज हाम्रो खेताला छ नि त, अनि खेताला भएर अनि अन्डा पकाइदिने भनेर पकाउनु लगाएको हो।
रक्सी कुन गाले? नाच मगानी। नान गाले।
रक्सी खाने कि हाङ खाने हो?
मारी फेरि छोजना फिल्म सुटिङ राम गेल निभाइनार।
सुटिङ राम।
फिल्म सुटिङ भरे हेर्नु है।
तिमीले
होइन, पछि काम हेर्नु,
म छ है दाजु।
ल, ल, ल। ल, चाहिँ भिडियो जाउँ न।
नान मगाले।
हानु उनीहरूले।
दाइ अनि यता, ए, दाइ अनि यता मामा।
बाजी
ल डी लाउन न ल।
ल। अब चाहिँ म दाईहरूलाई, दाईलाई र मामालाई पानी भरेर आउँछु चिसो चिसो। अनि के खानुहुन्छ, जाँड खानुहुन्छ कि रक्सी खानुहुन्छ, त्यो नि बनाउँछु म। ए पानी त कस्तो तातो आएछ भाइ, कस्तो नमिलेको क्या, पानी भर्नै मिलेन नि त हौ। ओहो हाम्रो मामा आउनु, आमा सुक्रे मामा आउनुभयो है हाम्रो अर्को खेताला। आज हाम्रो खेताला आज हजुर कता गएर आउनुभएको अरे ल भन्नु।
है कान्छी भान्जी फेरि के भनेछ? म त मकै गोडिरहेको नि।
कसको?
कसको हो? सुजित भान्जीको नभए कसको ल्याउने मकै गोडिरहनु हो त नि।
हाम्रो आज तपाईँ खेताला गएर आउनुभएको हो? ल बिहा
अनि बाबाले भने अलिकति घाँस लिएर आउनु बाबु भनेर बोकेर आएको।
ए अनि भ्याउनु भयो भएन? भ्याउनु भयो हो।
भ्यायो उता त बडा सत्य त भ्यायो, अब अलिकति घाँसहरू लानु पऱ्यो भनेर क्या।
ल अब के खाने हो?
अब मामाले त त्यही
अब रक्सी खाने हो कि जाँड खाने, के खाने?
अलिकति रक्सी खान्छु बस त्यति हो। मामा त त्यही हो, थाकेपछि त अलिकति रक्सी खान्छु।
खाना नखाने? खाना खाना
अहिले एकछिनपछि खान्छु। अहिले टाइम मेरो अहिले टाइम पेस भएको छैन, अहिले भर्खर नम्चो जुर्म गरिरहेको छ।
ल ल ल के के चाहियो भन्नु है। हिसाब छ खाना।
कुत्ता राजा नि।
के साह्रो घाम लाखा के आमा, घाममा निस्किनै सकिरहेको छैन। सो अहिले चाहिँ म हाम्रो सुन्तलाहरू हेर्न जाँदैछौँ है। यो चाहिँ हाम्रो सुन्तला हो। यत्रो यत्रो भयो। भोलि पछि ठुलो ठुलो भएपछि म देखाउनेछु हजुरहरूलाई। यो चाहिँ हाम्रो बारी, सुन्तला बारी। सुन्तला फले होइन, सानो भयो अहिले नै त फल्दैन नि त, यत्रो यत्रो भयो। सो हेर्नु होला हाम्रो सुन्तला बारी यही हो। यहाँ कतिवटा सुन्तला छ। यो चाहिँ हाम्रो सुन्तला बारी हो। सो हजुरहरूलाई नि म देखाउनेछु हाम्रो सुन्तला बारी, घुमाउँछु हजुरहरूलाई नि। खासै फलेको नरहेछ यसपालि चाहिँ, खासै फलेको रहेछ यसपालि। सो हेर्दै गर्नु होला हाम्रो सुन्तला बारी यही हो। आफू कस्तो घाम लाग्यो क्या, एकदम चर्क्या, त्यही भएर हिँड्नै सकिरहेको छैन। भोलि पर्सि म फलेपछि नि देखाउँछु हजुरहरूलाई भोलि पर्सि। ल यति नै हो हाम्रो सुन्तला बारी। कस्तो घाम लाग्यो। सो भोलि पर्सि फलेपछि खान आउनु होला हजुरहरू नि। अहिले त बेला भएन, घाम चर्के यस्तै छ है। घाम दर्रो ला, के साह्रो घाम लागेको आमा। खान्छौ तिमी पनि झोला खान्छौ कि अहिले ब्रज।
हो, कस्तो यो बारी, यो सुन्तला बारीमा आयो भने कस्तो एकदम आनन्द फिल हुन्छ क्या। के भन्छ होला, एकदम आनन्द आउँछ, शीतल नि हुन्छ क्या सुन्तला बारीमा। सो भोलिपर्सि म ठुल्ठुलो भएपछि फलेपछि अनि म हजुरहरूलाई फेरि देखाउने छु। अहिले चाहिँ भर्खर भर्खर यत्रो यत्रो सानो भयो, अहिले त खाने बेला हुनु नि त। सो अब चाहिँ म हजुरहरूलाई कस्तो कोप्यो है। सो यस्तै छ हाम्रो गाउँघर, हेर्नुहोला कस्तो दामी है तल, तर लास्टै दामी है। सो अब म फेरि जान्छु माथि चढ्छु। यहाँ कपाल कस्तो कोतारो दियो है फेरि। यता नि छ हाम्रो सुन्तला बारी, यता नि छ हाम्रो सुन्तला बारी। म यताको पनि देखाउँछु है हजुरहरूलाई। ल बस्नु। ओ सुन, ओ बुझ जाने खाजा।
उता हेर्न दिदीलाई, दिदी टाटा गर।
हेलो,
दिदी टाटा गर, यता यता। दिदीले टाटा गर्दा दिदी यता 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 हेर्न, यता दिदीतिर, यता दिदीतिर हेर्न।
कसको छोरी हो?
कस गरेको क्या? म विमानको भन, म विमानको भन।
ए विमानको छोरी हो।
चरा चरा देखेन? सिँगार निस्किएछ क्या?
हाम्रो ओ यहाँ हो। सो यहाँ पनि हाम्रो सुन्तलाहरू भर्खर भर्खर भयो। सानो बाजेले, हाम्रो बाजेले त्यहाँ के गर्नु यो सुन्तला यत्रो यत्रो भयो भर्खर। यहाँ यता चाहिँ, यताको चाहिँ ओ बाजु, बाजु हिजो चले।
सन्तुला बाँच्छ।
यो हाम्रो सबै, यो सबै हाम्रो होइन, उता यताको चाहिँ हो।
यहाँ
हेरेको त्यहाँसम्म सबै। यताको चाहिँ सानो है, भर्खर यत्रो यत्रो भयो। यहाँ सबै छ खासै यस्तो हो है, होइन बाजु? सुन्तला
सन्तुला बारेको।
सुन्तला बार्नु भएको? ए भोलिपर्सि खाने होला नि त होइन? कति सुन्तलाबाट फाइदा छ कि छैन बाजी? सुन्तलाबाट फाइदा होला नि होइन?
फेरि फडेछ
हो, फाइदा हुन्छ होइन?
त्यसो भएर गाउँले लगाएको छ नि सन्तुला, तिन गाउँले सबै लगाउनु पठाएको मैले, तिन गाउँले बाख्रा पाल्नु पठाएको।
हो हजुर हजुर। अरू बाख्रा पालन, सुन्तला लाउने सबै।
सन्तुला लाउने गाउँले नि, सबै गाउँले तिन गाउँको, तिन गाउँको सबै
त्यस्तो गऱ्यो भने विकास हुन्छ, थिन गाउँको विकास हुन्छ। हजुर
घर घरै भनेर हिँडेको तिन गाउँमा।
हो। ल ठिक ठिक गर्नु।
नगर्नुमा पनि घर घरै भनेर हिँडेको। सन्तुला लगाउनुपर्छ, केरा लगाउनुपर्छ।
हजुर
हाम्रो किसान भनेको सबभन्दा ठुलो किसान हो संसारमा।
हजुर
त्यसो भएर अनि
हजुर
सन्तुलै सन्तुलै गाउँलेलाई एउटाले मात्रै हुँदैन, गाउँलेलाई लगाएपछि
हजुर
धेरै फाइदा हुन्छ।
फाइदा हुन्छ। हजुर
एउटा दुईवटा लगायो भने बाख्राले खाइदिन्छ के अरे, अनि सबै गाउँलेले लगेपछि सबै बाख्रा हेर्छ, सन्तुला खानै दिन्न। त्यसो भएर धेरै फाइदा भएको छ आजभोलि सन्तुलाबाट।
हजुर हजुर सुन्तलाबाट धेरै फाइदा हुन्छ।
सबै सन्तुला हुने ठाउँमा सबै सन्तुला सन्तुला लगाएको छ तिन गाउँमा।
हजुर हजुर त्यहाँबाट धेरै फाइदा हुन्छ होला नि बाजी सुन्तला बेचेर।
अनि यो सन्तुला त आजभोलि बेचेर खोज्छ खोज हुन्छ लिनुलाई, बोटमै लिनु चाहिँ लिन्छ।
हजुर कति कति फाइदा हुन्छ बाजी? सुन्तलाबाट कति फाइदा हुन्छ?
सन्तुलाबाट?
हजुर।
सन्तुला त अब क्रेकमै, एउटै क्रेकमै 1200मा बिक्री हुन्छ।
हजुर। हजुर, 1200-1300।
1200मा।
राम्रो राम्रो त 1300-1400मा नि हुन्छ होला होइन?
हो, त्यो ठुलो सानो गरेर पनि लिन्छ 1200मा क्रेकमा।
हजुर। हजुर।
कोल्टोङमा सबभन्दा एउटाले 3 लाख लियो, कोही 1.5 लाख लियो, कोही 3 लाख लियो कोल्टोङमा।
हजुर। हजुर।
यसलाई त गोडमेल गर्नुपर्छ, अनि उसलाई त्यो सुँगुरको मल हाल्नुपर्छ।
वर्षमा हजुर। हजुर।
धेरै गोडमेल गरेर अनि माटो हाल्नुपर्छ त्यो जरा जरामा।
ल ल
अनि त्यो माटो हाले जरा जरा हालेपछि राम्रो हुन्छ।
भनेपछि सुन्तलामा त धेरै फाइदा हुन्छ।
धेरै फाइदा छ।
ल।
अब एउटा क्रेकमै अब 1200 लिएपछि त अब ठुलो सानो गरेर 1200मा लिन्छ कि।
हजुर हजुर। ल ल हुन्छ हुन्छ, ल बाजे, ल गर्नु है त, ल धन्यवाद।
एउटा क्रेकमै। ल। धन्यवाद। ल।
ल धन्यवाद हजुरलाई। ल सुन्नुभयो होला हजुरहरूले। सो हाम्रो बाजेको सजेसन, 90 वर्ष पुगिसक्नु भएको बुढा मान्छेहरूको धेरै अनुभवहरू हुन्छ नि त। सो त्यही हो। अब चाहिँ म घरतर्फ जाँदैछु। कस्तो घाम लाग्यो लास्टै। सो अब एकैचोटि घरमा गएर देखाउनु छु हजुरहरूलाई म। थिङ गाउँ यो हाम्रो पसल। को छ यहाँ? अ बाजे, के गर्नुभएको हो र? को लगाएको त?
भर्खर आएको। भर्खर भर्खर।
अनि बस्ने हो क्या?
जाने हो भोलि पर्सि।
भोलि शनिबार भएर आएको।
भ्लग हो भ्लग। सुजाता करन्जा मगर भ्लग।
भन्ने त केही कुरा।
जम्मैजनाको है लाइक सेयर सब्सक्राइब जा मेनी है। त्यो त मगर कुरा के मान्ने बा सेन्नु गेल्ने बा
बिन्नु गेले।
पिन्नु गेल्न आएको।
माले पार्टी
राजा आयो राजा।
यता मेरो के भन्छ र?
राजा टिकुन।
राजा राजा मेरो भदा।
हामीले आयो के रिचार्जको पैसा।
रिचार्जको।
रिचार्ज हाली भ्यायो भने।
ए ल ल त्यही हो। ल नु गेला नआएको जान्छ। बाख्राहरू आयो। र आजको भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र कस्तो लाग्यो आजको हजुरहरूलाई कमेन्टमा भनिदिनु होला भन्दै अब अरू अरू भिडियो चाहिँ नेक्स्ट भ्लगमा म ल्याउने नै छु गाउँको भिडियो, किनकि म अलि दिन बस्छु होला। सो त्यही भएर आजको भिडियो चाहिँ म यति नै गर्न चाहन्छु। यतिन्जेल हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट भ्लगमा भेटौँ ल। अहिलेको लागि चाहिँ बाई बाई एभ्रिवान।